नमस्ते। Happy New Year 2022. Hello everyone, नमस्ते, welcome to my channel. आज हामी चाहिँ न्यु इयरको लागि सेलिब्रेसनको लागि साथीहरू ग्यादरिङ भएर आएका छौँ।
ल बुढी, हामी अहिले यो नाम थाहा छ यो होटलको?
हामी अहिले होटल इबिसमा छौँ।
इबिसमै हो। अहिले चाहिँ हामी त्यही त होटल इबिसमा चाहिँ अहिले खाना गइरहेको छौँ होइन। यो ठाउँ एकदमै सुनसान वातावरण हाम्रै लागि हो जस्तो लाग्छ यो ठाउँहरू पनि होइन।
कोभिड सिचुएसनले गर्दाखेरि होइन,
एकदमै रिस्ट्रिक्सन छ यहाँ मात्रै नभए संसारभरि यो खालको चाहिँ सबैको अलिकता खतरै छ होइन। अहिले सिचुएसन खासै साम्य त भएको छैन र पनि हामी यसरी न्यु इयरको सेलिब्रेसन लागि आएका छौँ। ओके ल, आज चाहिँ हामी यो कुन ठाउँ भन्यो हामी यस
इबिस
यहाँ एबिस होइन, त्यो जुन हाम्रो कृपा बहिनीले बुक गरेको थियो होइन। सो यो ठाउँको लागि एकदमै धन्यवाद हाम्रो कृपा बहिनीलाई। यहाँ हुनुहुन्छ हाम्रो कृपा बहिनी अनि हाम्रो रकी सर हुनुहुन्छ। अनि त्यसमा यता फेरि मेरो पछाडि मेरो वाइफ। ल के कसो भयो आजको यो खाना स्टार्टिङमा?
स्टार्टिङमा हाम्रो यो IT हामी खाँदैछौँ, एकदम मिठो लाग्यो,
यो मिठो
रमाइलो भइरहेछ। अब 2021लाई बाई बाई गर्ने, 2022लाई चाहिँ एकदम welcome गर्ने होइन, हामी साथीहरू सबै मिलेर।
या त्यही त, यस्तो खालको हाम्रो जुन पहिला नै थियो होइन, तर आज अलिकति छुट्टै भिन्न तरिकाले चाहिँ खाने भनेर यसरी हाम्रो बहिनीले बुक गर्नुभएको छ। सो उतापट्टि हाम्रो अर्को समूह छ, उतापट्टि हाम्रो यहाँ मात्रै नभएर पर पनि छ, पर हाम्रो ग्याङ कोही पनि सिस्ने चारजना चाहिँ बस्नुपर्ने भएर अहिले चाहिँ हामी जस 8 म्यान 4 म्यान त हो, तर 4 म्यान टाइम्स 2 गर्दाखेरि 8 म्यान एन्ड वुमन भनौँ न होइन। यसरी आज चाहिँ खाना खाइरहेको छौँ यो सिङ्गापुरको आइबिएस होटेल जुन चाहिँ बेङ्गल स्ट्रिटमा पर्दछ। तपाईँहरू पनि त्यस्तो खालको कुनै समय मिलाएर होइन मिल्छ भने यसरी आएर खान सक्नुहुनेछ। ल अब हाम्रो नेक्स्ट मेनु चाहिँ यो रहेको छ। हाम्रो तलसरले चाहिँ यसरी अगाडि लिएर बस्नुभएको छ होइन।
नेक्स्ट मेनु चाहिँ यो रहेको छ अरे, अनि खाने बेला चाहिँ
यतातिर हेर्ने भए हाम्रो अर्को नेक्स्ट 4 म्यानको 4 वुमेन अर्को साइडमा चाहिँ बसेर यसरी रमाइराख्नु भएको छ।
कस्तो फ्रेस है
नेक्स्ट अर्डर चाहिँ आइसकेको छ है। हेरी यो चाहिँ हाम्रो दर्शकको र हाम्रो अर्को बहिनी बालबच्चा बहिनी एट the same time छेउमा हाम्रो नम्बर चाहिँ रहेर यसरी चाहिँ खाँदै हुनुहुन्छ। ल इन्जोय प्लिज। खासमा यो हाम्रो यो फर्स्ट इनिसियलमा होइन यो खालको हाम्रो चाहिँ मेनु रहेको छ होइन। यो हेर्ने हो भने तपाईँले यहाँ किसिम किसिमको ब्रेडहरू होइन, सानो सानो यस्तो राम्रो भाँडामा यसरी राखेको सजाएको छ, जुन चाहिँ एकदमै मलाई चाहिँ मन परेको चाहिँ मेन यो भाँडा होइन। यो भाँडा चाहिँ सबभन्दा मन परेको। अनि यो आफ्नो किसिमको आफ्नो प्रकारको यो खानाहरू होइन कति मजाले यहाँ लेखेको छ है। चाहिँ मार्क्स अफ फुड प्लिज भनेर यसरी लेखिदिएको छ। क्रिएटिभ खालको भनौँ न होइन, क्रिएटिभ खालको चाहिँ रहेछ। सो अब यो कुन के रहेछ भन्ने विषयमा यसलाई चाखौँ होइन। ओके, यो चाहिँ यो प्राउन होइन मिक्स विथ यो सायद उस जस्तो लाग्यो, पोक हो, पोक जस्तो लाग्यो चाहिँ सी फुडको है। यो कस्तो रहेछ यसको फ्लेभर र यसको टेस्ट चाखौँ है। Not bad, मिठो छ यो चाहिँ। लाग्छ मिसिङको लाग्छ मी एकदम वार्म रहेछ भित्र होइन। यो पनि के रहेछ यसको एक्चुली यसमै हालेर यसरी चाख्नु त यो लाग्छ मी। यसो सानो भाँडामा एकदम मजाले मिलाएको रहेछ खासमा होइन, क्युट। ल सही छ है, सही छ। मिठो छ।
है।
ओके, अब नेक्स्टमा हाम्रो यो जुन ब्रेड यति मजाको छ है, साइज ठुलो त होइन, यो यस्तो मजाले चाहिँ बनाएको छ।
कप पनि यसले दियो रहेछ है।
यो कस्तो खालको हुँदो रहेछ टेस्ट एकचोटि चाखौँ है त।
बाबा चेस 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 तल राख।
टेस्ट टेस्ट अलिकति खान जानेन कि, तर खानु त यसरी नै हो यो। साइजमै सानो रहेछ, तर यसमा हुने चाहिँ चिज चाहिँ छ यहाँ है, एकदम मिठो छ यो। यो सबभन्दा मन परेको भाँडामा चाहिँ एउटा पनि यो है, यो कस्तो मजाको छ है। यसमा पिस मात्रै यस्तो खालको बनाएको छ, जुन गोलो टक्क राख्ने हो, एकदम ठिक लाग्यो।
यत्तिकै खाँदा पनि अड्डिँदो रहेछ।
यो सबै युनिक छ यहाँको खाना चाहिँ, खाना मात्रै भाँडाहरू पनि छ, एकदम युनिक छ।
Thank you so much for watching. हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। हजुरहरूलाई मन पर्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। Thank you for your time. हाम्रो 2021लाई बाई बाई भन्ने र 2022लाई चाहिँ welcome गर्ने दिन आइसकेको छ। 2022मा हजुरहरूले आँटेको कार्यहरू सबै पुरा होस्, हजुरहरूको स्वास्थ्य रहेर जहाँ रहनुहोस् स्वस्थ रहेर बसिदिनुहोस् र जे काम गर्नुहुन्छ सबै पूर्ण होस् भन्ने हामी कामना गर्छौँ। हामी सबैको हजुरहरू लगायत हामी सम्पूर्ण परिवारको कामनाहरू 2022ले पुरा गरोस् भन्ने आशा एकदमै लिएकी छु। Bye bye 2021। नमस्ते।
Happy New Year.